नवलपुरको काउसतीमा दैनिक चोरी हुन थालेको छ। नवलपुरको काउसती 3 पुरानो काउसती बजारमा रूपनारायण श्रेष्ठको घर गएराती चोरी भएको छ। घर कोही नभएको मौका पारी चोरी भएको हो। घरका सबै जापान गएको मौका पारी चोरी भएको स्थानीयले जनाएका छन्। घरमा गरगहना र नगद केही नराखेका कारण चोरले बहुमूल्य सामान लान नपाएको जनाएको छ। त्यसैगरी काउसती 9 प्रगति टोलमा राति चोरी भएको छ। प्रगति टोलको पार्वती सुनारको घर करिब 60,000 बराबरको नगद लगायत सामग्री चोरी भएको भन्दै प्रहरीमा उजुरी परेको प्रहरीले जनाएको छ।
जानलाई त्यो दराज फुटाउनलाई
यहाँ छ भनेर कसरी थाहा पायो त? यता थियो नि त सबै रहर सबै यसमा
चिनेकै मान्छे हो कि यस्तै फुटाले चाबी यस्तै फुटाले ल हेर्नु।
पुरै फुटालेछ। ऊ यहाँ नि छ, ऊ त्यहाँ छ सायद।
अब हाम्रो घरहरू यसरी छोडेर कोही पनि नहिँडौँ कतै पनि,
अनि यहाँ
घर
आफ्नो घरमा
के भएको रहेछ त सोल्टिनालाई भन्नु त?
बोकेर जान मिल्दैन, घर बोकेर जान मिल्दैन, छोडेर दिए।
नमिले
यो कतिखेर थाहा पाएको रहेछ नि?
म त यसो हेरेको बलु बाबु र म
5 बजीतिर थाहा पायो होला।
पुरै फुटालेछ कि जम्मै फुटालेको
पुरै उ त्यो फुटाले कि
मान्छे नभएको घर सजिलो भयो नि।
भान्सामा गएर टोइलेटमा पनि जम्मै के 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 जम्मै फालिदिए।
केही लगाएन के, भाँडाकुँडा त महँगो त पर्छ नि, चौरस्ता लगाएर त त्यसले चाहिँ सुनहरू नै खोजेको थियो कि, सुन नगद।
सामानहरू केही पनि पैसा र त्यो सुनहरू खोज्यो कि, पैसा खोज्यो, सुन खोज्यो, नत्र त्यो काँचको सामानहरू पनि लगेन कि फेरि। त्यो चिनेकै मान्छे हो, यसलाई पैसाको खाँचो भएर पैसै खोज्यो।
चाइनको खुद्रो के के भित्र रहेछ, अलिअलि पैसा थियो कि थुप्रै थियो, निकालेको थियो कि जाँदाखेरि सपिङ के के गरेको थिएँ अलिअलि थियो।
केही सामानहरू त त्यो के पैसै खोजेको के,
यता नि सबै यसरी यसरी जम्मै हेरेको रहेछ कि यिनीहरूले सबै यस्तै थियो कि।
त्यही हो कि पैसा खोजेको त्यसले। अब यस्तो सुन चाँदीहरू लुकाएर राख्छ नि त मान्छेले भनेर खोजेको
कसरी भन्ने पहिले सिकाइदिनु न।
के भएको रहेछ यहाँ खास भन्नु त? तपाईँहरू कतिखेर देख्नुभयो होइन?
हामी चाहिँ 7 बजेतिर देखेको बलु बाबु र म हेर्दाखेरि अनि दाईहरू दिदीहरू आउनुभएछ होला भनेर, दिदी त ओम शान्तिमा जानुहुन्छ नि त बिहान, अनि जानुभएछ होला, अनि चुकुल मात्र लगाउनु भएको छ।
हो मान्छे।
अनि यसो खोलेको त अनि खोल्दाखेरि पुरै ह्वाङ्ग थियो, यो कोठाहरू सबै ह्वाङ्गै थियो, यहाँ चक्कुहरू थियो, हँसिया थियो, अनि त्यो कोठामा पनि सबै रडहरू थियो।
अनि यहाँ चाहिँ के के चोरी भएको रहेछ, के रहेछ त?
घरबेटी दिदीलाई सोद्धाखेरि त चोरी त केही पनि भएको छैन, सामानहरू सबै छ, सुन गरगहना चाहिँ चोरी भएको छैन, पैसा गरगहना चाहिँ घरमा छैन भनेर भन्नुभएको छ।
त्यस्तो केही छैन,
भनेपछि यहाँ केही चोरी भएको, मान्छे कोही नभएको घरमा राति फोरे हेरे गए होइन, केही लहेन।
हजुर,
केही लान चाहिँ नपायो।
अनि कसरी कतिखेर थाहा पाउनु भयो यहाँ चोरी भएको रहेछ भनेर?
हामी त बिहान 7 बजीतिर थाहा पाएको।